जय श्री राधे, जय श्री नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी षट्तिला एकादशी व्रत विधिलाई हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ भने षट्तिला एकादशीको दिनमा हामीले तिलका यी छवटा यदि प्रयोगहरू गरियो भने भाग्यको उदय हुनेछ र सबै दुःख कष्टहरू नाश भएर जानेछ र दरिद्रता पनि नाश भएर जानेछ भने यस्तो प्रकारको तिलको छवटा प्रयोगहरू के के रहेका छन् त भन्ने विषयमा हामीले यस भिडियोमा श्रवण गर्नेछौँ। भगवानले साक्षात् नारदजीलाई बताउनु भएको कुरा भविष्योत्तर पुराणमा लेखिएको जुन षट्तिला एकादशी व्रत महात्म्यमा बताइएका कुराहरू यहाँहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु भने यस्ता प्रकारका कुराहरू हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला, एक लाइक अवश्य गरिदिनुहोला र कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नबिर्सिनुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ कि कहिले रहेको छ षट्तिला एकादशी, कुन दिनमा तिलका यी 6 प्रयोगहरू गर्न सकिन्छ त भन्ने विषयमा चर्चा गरौँ। आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल पुस महिनाको 30 गते बुधबारको दिन अङ्ग्रेजी मिति अनुसार 2026 जनवरी 24 तारिकको दिनमा षट्तिला एकादशीको दिन रहेको छ भने यस दिनमा एकादशी तिथि भने 28 घडी 31 पला रहनेछन्, यानि कि पुसको 30 गते बुधबारको दिन बेलुकाको 6:22 साँझ 6:22सम्म एकादशी तिथि रहनेछन् भने यस दिनलाई षट्तिला एकादशी भनिन्छ। भने यो दिनमा हामीले तिलका यी छवटा प्रयोगहरू हामीले गर्न सकियो भने सबै पापहरू नाश भएर हामीले हाम्रो भाग्यको उदय हुन्छ भनेर बताइएको छ र सबै दुःख कष्टहरू नाश हुन्छन्। दरिद्रता यदि छ भने पनि दरिद्र पनि नाश भएर जान्छ भनेर भगवानले साक्षात् नारदजीलाई बताउनु भएको छ। भने यहाँ बताउनुहुन्छ, तिलस्नाति तिलोद्वर्ती तिलहोमो तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशकाः भनेर यहाँ बताउनु भएको छ। भने ती तिलका छवटा प्रयोगहरू के के रहेका छन् त हामीले यस भिडियोमा जानकारी प्राप्त गर्नेछौँ। भने आउनुहोस्, पहिलो नम्बरमा के रहेको छ तिलका यी 6 प्रयोगहरूमा पहिलो नम्बरमा तिल मिसाएर स्नान गर्नु, तिलस्नाति भनेर बताइएको छ। हेर्नुहोस्, अब हामीले षट्तिला एकादशीको दिनमा 30 गते, पुसको 30 गते बुधबारको दिनमा तिल यदि हामीले स्नान गर्दैछौँ बिहान उठेर भने स्नान गर्दा अलिकति त्यो स्नान गर्ने जलमा अलिकति तिल यदि मिसाएर हामीले स्नान गरियो भने अत्यन्त पुण्य मिल्दछ भनेर बताइएको छ। पहिलो नम्बरमा रहेको छ तिल मिसाएको जलले स्नान गर्ने। अब दोस्रो नम्बरमा छ तिलोद्वर्ती भनिएको छ। दोस्रो नम्बरमा तिलोद्वर्ती भनेको तिल चाहिँ शरीरमा लगाउने। तिल चाहिँ शरीरमा लगाउने कसरी लगाउने त भन्दा अब तिलको तेल हामीले लगाउन सक्दछौँ अथवा तिललाई धुलो बनाएर अथवा पिसेर धुलो चूर्ण बनाएर हामीले लगाउन सक्दछौँ। यस्तो प्रकारले तिल लगाउन सकिन्छ दोस्रो नम्बरमा। त्यस्तै प्रकारले तिलको तेस्रो प्रयोग के रहेको छ त भन्दा तिल होमो भनियो। अब तिलको होम गर्नाले पनि हामीले यो पुण्य प्राप्त गर्न सक्दछौँ। तेस्रो नम्बरमा तिलको होम गर्नु भनिएको छ। तिल अब यस दिनमा एकादशीको दिनमा हामीले तिलद्वारा हवन गर्न सकिन्छ। हवन गरेर हामीले दिव्य रूपमा यो षट्तिला एकादशीको दिनलाई परम पावन बनाउन सकिन्छ। त्यस्तै प्रकारले चौथो नम्बरमा गएर के भनिएको छ त भन्दा तिलभुक भनिएको छ। तिल चाहिँ खानु भनिएको छ। चौथो नम्बरमा तिल चाहिँ खानु भनेर कसरी खानु त भन्दा अब यत्तिकै पनि खान सकिन्छ र तिलको लड्डुहरू बनाएर तिलका अनेक प्रकारका परिकारहरू बनाएर पनि हामीले त्यो तिललाई खान सकिन्छ भने तिल खानाले पनि हामीले अत्यन्त पुण्य प्राप्त गर्ने रहेछौँ। भने चौथो नम्बरमा गएर तिल खाने भनेर बताइयो। अब पाँचौँ नम्बरमा गएर के भनेको छ त भन्दा तिल मिसाइएको जलले भगवानलाई स्नान गराउने अथवा हामीले तर्पण दिन सक्दछौँ। यदि श्राद्ध अधिकारमा प्राप्त गरेका छौँ भने तिल मिसाइएको जलले आफ्ना पितृहरूलाई सम्झेर तर्पण गर्न सक्दछौँ। यदि भगवानलाई यदि स्नान गराइँदैछ भने भगवानलाई स्नान गराउँदा पनि तिल अलिकति मिसाएर स्नान गराउनाले पनि हामीले त्यो पुण्य प्राप्त गर्न सक्दछौँ। भने छैठौँ नम्बरमा गएर के रहेको छ त भन्दा तिलको दान गर्नु भनेर बताइयो।
अब तिलदाता भनेको छ। अब तिल चाहिँ दान गर्नु, तिल कसरी दान गर्नु त भन्दा यतिकै पनि हामीले तिल दान गर्न सक्दछौँ र हामीले तिलका अनेक प्रकारका परिकारहरू बनाएर, जस्तै तिलको लड्डुहरू बनाउने, तिलका मिठाईहरू इत्यादि बनाएर हामीले तिल दान गर्न सकिन्छ। यसको प्रभावले हाम्रो भाग्यको उदय हुनेछ भनेर बताइएको छ र दरिद्रता पनि नाश हुनेछ र सबै कष्टहरू जति पनि छन् ती कष्टहरू पनि नाश हुन्छ भनेर बताइएको छ। यहाँ भगवानले नारदजीलाई बताउनुहुन्छ, दारिद्र्यम न च कष्टम वै न च दौर्भाग्यमेव च न भवेत् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात् भनेर यहाँ बताउनु भएको छ। भने षट्तिला एकादशीको व्रत गर्नाले यी कर्महरू हामीले प्राप्त गर्न सक्दछौँ। दरिद्रताको नाश हुने, कष्टहरू नाश हुने, दौर्भाग्यता नाश भएर जुन भाग्यको उदय हुने इत्यादि कार्यहरू षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भनेर बताउनु भएको छ। त्यस्तै प्रकारले यो षट्तिला एकादशी नामै षट भनेको छ, तिल भनेको तिलका प्रयोग, छ प्रकारका तिलको प्रयोग गर्नाले के गरिन्छ त भन्दा अत्यन्त पुण्य मिल्दछ भनेर भगवानले साक्षात् नारदजीलाई बताउनु भएको छ। भने त्यसै कारणले यो षट्तिला एकादशीको दिनमा हामीले तिलका छवटा प्रयोग गर्नाले हामीले अत्यन्त पुण्य प्राप्त गर्न सक्दछौँ। भाग्यको उदय हुनेछ र दुःख कष्टहरू नाश हुनेछन्, दरिद्रता नाश हुनेछ र हामीले भाग्यको उदय गर्न सक्दछौँ, भाग्यको उदयलाई प्राप्त गर्न सक्दछौँ। त्यस्तै प्रकारले यस दिनमा विशेष गरेर एकादशीको विशेष महत्त्व र विशेष अलग एउटा विधि के रहेको छ त भन्दा षट्तिला एकादशीको दिनमा हामीले सकिन्छ भने जब गाईले गोबर गोब्र्याएको त्यो भुइँमा नखसिकन हातमा थापेर त्यो गोबर ल्याएर त्यो गोबरमा अलिकति तिल मिसाएर र अलिकति कपास मिसाएर त्यहाँनिर त्यो गोबरका साना साना डल्ला 108वटा त्यहाँ गोला गोला डल्ला बनाउने। त्यो डल्ला बनाइसकेपछि त्यसलाई सुकाएर के गर्नुपर्दछ त भन्दा त्यही त्यो जुन 108वटा डल्लाहरू छन् ती डल्लाहरूद्वारा हवन गरिदिनु पर्दछ भनेर बताउनु भएको छ। यो षट्तिला एकादशीको व्रत विधिमा आउँदछ। यो भनेको अलग विधि रहेको छ, अरू एकादशीहरूको भन्दा यो षट्तिला एकादशीको यो विधि फरक विधि रहेको छ। त्यसैले यो विधि हामीले गर्न सक्दछौँ। हवन गर्दा भने ओम नमो भगवते वासुदेवाय भनेर हामीले 108 पटक ती जुन साना साना डल्ला बनाएका छौँ त्यो डल्लाद्वारा हामीले हवन गर्न सक्दछौँ भने यस्तो प्रकारको यो षट्तिला एकादशीको विशेष विधि रहेको छ। भने यस दिनमा हामीले शुद्ध सात्विक भएर बस्नुपर्दछ। बिहान उठेर स्नान आदि गरेर हामीले आफ्ना नित्य कर्महरू गरिसकेपछि हाम्रा जो गुरु मन्त्रहरू छन् अथवा गायत्री मन्त्र छन् ती मन्त्रहरूको जप गर्ने, भगवानको स्तुति वन्दना गर्ने र भगवान श्री शालग्राम भगवानको पूजा गर्ने। यदि शालग्राम भगवान हुनुहुन्न, यदि फोटो छ भने पनि फोटोमा हामीले फुलहरू चढाउने, सुन्दर सुन्दर फुलहरू चढाउने, चन्दन अक्षता त चढाउनु हुँदैन, अक्षताको रूपमा चाहिँ तिल चढाउनु पर्दछ भनिएको छ। भगवानलाई अक्षता चढ्दैन, भगवान विष्णुलाई अक्षता वर्जित गरिएको छ। त्यसैले अक्षता भनेर तिलका अक्षता, तिलाक्षता भनेर तिल चढाइदिने, अनि त्यसपछि चन्दन धूप बत्ती गर्ने, आरती गर्ने, भगवानको दिव्य रूपमा स्तोत्रहरूको पाठ गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, नारायण कवचको पाठ गर्ने, श्रीमद् भगवद् गीताको पाठ गर्ने, भागवतको पाठ गर्ने अथवा श्रवण गर्न सकिन्छ। हामीले यसै ज्ञानका कुरा युट्युब च्यानलको माध्यमबाट हामीले षट्तिला एकादशीको व्रत महात्म्य पनि राख्नेछौँ, त्यो पनि हजुरले श्रवण गर्न सक्नुहुन्छ। अनेकौँ कथाहरू हामीले यहाँ राखिरहेका हुन्छौँ। अहिले श्री स्वस्थानी व्रतकथा चलिरहेको छ भने श्री श्री स्वस्थानी व्रतकथा पनि यहाँहरूले यसै च्यानलमा श्रवण गर्न सक्नुहुनेछ। भने पूर्वकालमा यहाँ भगवानले बताउँदै हुनुहुन्छ, पूर्वकालमा एकजना ब्राह्मणी थिइन्। ती ब्राह्मणी अत्यन्त दुःखी थिइन्, तर पनि अत्यन्त सबै व्रतहरूलाई गर्ने, कुनै पनि व्रत नछोड्ने, सबै व्रतहरू गर्ने, जति पनि चाडपर्वहरू आउँछन् ती चाडपर्वहरूको व्रत इत्यादि गर्ने अत्यन्त परम पावन ती कन्या थिइन्, ब्राह्मणी थिइन्। ती कन्याले अत्यन्त धेरै पुण्य गरेको देखेर भगवानले विचार गर्नुभएछ, अत्यन्त पुण्य त गर्दछिन् यिनले, अन्नदान गरेकी छन् कि छैनन् भनेर विचार गर्नका लागि भगवान एउटा भिक्षुकको रूपमा आउनुभयो। भिक्षुकको रूपमा आएर भगवानले परीक्षा लिनुभयो, भिक्षा माग्नुभयो ती स्त्रीसँग। तर ती स्त्री रुष्ट भएर कहाँबाट आएको हो, के हो भनेर अति क्रोधित भावमा प्रस्तुत हुन लागिन् र भिक्षा माग्दा भगवान जुन भिक्षुकको स्वरूपमा आउनुभएको थियो, भगवानको त्यो पात्रमा उसले त्यो भाँडोमा ती स्त्रीले के गरिन् त भन्दा एउटा माटोको डल्लो लाएर राखिदिन्। त्यो राख्न साथ भगवान अन्तर्धान त्यहाँबाट निस्किनुभयो, जानुभयो, अन्तर्धान हुनुभयो, स्वधाम जानुभयो। पछि समय बित्दै बित्दै गयो, ती स्त्री अत्यन्त पुण्यको प्रभावले सदेह स्वर्गलोकलाई प्राप्त गरिन्। त्यहाँ गएको उनले एउटा घर मात्रै प्राप्त गरिन् आफ्नो जो पुण्यको प्रभावले, किनभने भगवानलाई माटो दिएकी छिन्, त्यसै कारणले गर्दा घर मात्रै प्राप्त गरिन्। अब किन मैले यत्रो पुण्यहरू गरेँ, मैले किन घर मात्रै प्राप्त गरेँ, यहाँ मेरा सुखका भोगका वस्तुहरू कुनै पनि छैनन्, अन्न पानीहरू केही पनि छैन, किन यस्तो भयो भनेर भगवानसँग प्रश्न गर्दा भगवानले भन्नुभयो, तिमीले धेरै पुण्यहरू त गर्यौ, तर तिमीले भोकाएको व्यक्तिलाई तिमीले अन्न दान गरेनौ, त्यसै कारणले गर्दा तिमीले यो घर मात्र प्राप्त गर्यौ, अन्न प्राप्त गरेनौ भनिसकेपछि अब के गर्ने त भन्दा तिमी आफ्नो त्यो घरमा बस्नु, त्यहाँनिर देवकन्याहरू आउँछन्, ती देवकन्याहरूले ढोका तिमीलाई हेर्नका निमित्त भनेर आउँछन्, त्यो बेलामा तिमीले ढोका नखोल्नु, जबसम्म मलाई षट्तिला एकादशीको व्रत महात्म्य सुनाउँदैनौ तबसम्म म ढोका खोल्दिनँ भनिसकेपछि ती देवकन्याहरूले षट्तिला एकादशीको व्रत महात्म्यको विषयमा त्यहाँ बताउनेछन् र त्यो षट्तिला एकादशीको व्रत गर्नाले तिमीले पुनः अन्न र सुखको अत्यन्त सुख भोग गर्न पाउँछौ भनेर भनिसकेपछि ती स्त्रीले त्यो देवकन्या आइसकेपछि त्यो षट्तिला एकादशीको बारेमा प्रश्न गरिन् र ती देवकन्याहरूले त्यो षट्तिला एकादशीको बारेमा बताइदिइसकेपछि त्यही षट्तिला एकादशीको व्रत गरेर ती कन्याले अत्यन्त सुख भोग गर्न पाइन् भने यस्तो प्रकारको यो षट्तिला एकादशीको महात्म्य रहेको छ भने सम्पूर्ण भक्तहरूले यो षट्तिला एकादशीको व्रत गर्दै गर्दै यी तिलका 6वटा प्रयोग गरेर भाग्यको उदय गर्दै, कष्टको नाश गर्दै, दरिद्रताको नाश गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनुहोला, कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नबिर्सिनुहोला र सक्दो सेयर गरौँ। ज्ञान बाँडे पुण्य मिल्छ भनेर बताइएको छ, त्यसैले सक्दो यो भिडियोलाई सेयर गरौँ भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।